उहाँ कलियाँ उहाँ झ्यातुङको चाहिँ अब सधैँको जस्तो पनि के हुन्छ भने एउटा मार्फत पनि हुँदो रहेछ क्या। यो चाहिँ कसले चाहिँ नेतृत्व गर्नु सक्छ जुनै कार्यक्रममा पनि, कसले चाहिँ यसलाई चाहिँ कार्य गरेर अन्तिममा निर्वाह गर्न सक्छ भन्ने खालको एउटा चोइस गरिन्छ समाजबाट नै भएको यो होइन। अब यसो हाम्रो मनोज र लक्ष्मीताको चाहिँ कसले गर्नु सक्छ भन्दाखेरि त हाम्रो उत्तरधन सालाज्यू नै को रहेछ यहाँ त हामीले यसो चोइस गरेर यसो गर्दाखेरि अनि उहाँको लाई चाहिँ अब साथी चाहिँ को पठाउनु भन्दाखेरि उहाँ भाइको नाम को के विपिन भाइ। अब सपोर्ट त दिनु पऱ्यो नि होइन। अब घरजम गर्नुलाई पनि गाह्रो गाह्रै जस्तो लाग्छ। हामी चाहिँ जन्ती जाँदा चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन कि कस्तो लाग्यो? मैले त सुनेको एकपल्ट, मैले त सुनेको एकपल्ट कागले भन्यो के भन्छ, म त बिहा गर्नु त बेगर त आत्तिएर मर्नु पो आँटेँ भन्ने थियो अरे कागले।
मलाई त रमाइलो लाग्यो।
त्यसो भनेर
बाटो चाहिँ हो रहेछ पनि भनेको सुने म पनि जन्ती गएको थिएँ, बाटो चाहिँ हो रहेछ।
यस एउटा खोटाङको चुइचम्बा र भरतपुर नगरपालिका बखिन 5मा सम्बन्ध कायम गर्नलाई उहाँहरूले एउटा निर्वाह गर्नुभएको छ कलियाज्यू र झ्यातुङले। यसै सन्दर्भमा उहाँहरूलाई यो एउटा अब हाम्रो भाषादेखि चाहिँ बाघ पनि भनिन्छ, एउटा छुबाक्सा पनि भनिन्छ, एउटा छुबाक्साको चाहिँ टाङ भनेको चाहिँ टाउको राखेर अब सिरुबाट चाहिँ काटेको सुँगुरको चाहिँ सिरुबाट फेरि हाम्रो चाहिँ काटेको अब छैन सिरुबाट भन्दा, तर उँभै नै ठडिनु त उँभै ठडिएको छ नि, उँभै हेर्नु।
जिउँदो भए त कुदिहाल्छ नि फेरि।
अब कलियाको जिम्मेवारी चाहिँ पहिलाको कुराले गर्दाखेरि अब नेपाली गरेनौँ। अब उहाँ निकै डरै मान्छे हो, रावण हो नि त, एका जाति हनुमान। रावण जस्तोलाई चाहिँ हट्याएर सीतालाई चाहिँ के अरे पुछारमा बेर ल्याउनु त चाहिँ के अरे जनकपुर धाममै नै होइन त हजुर, यही आँगन थलोमा भन्नु।
हजुर हो होला, हजुर छैन असुविधा।
र उहाँ नानीको साथी ऊ चाहिँ के भयो, पासा चाहिँ के भयो भन्नु है। गनारुम्चाको छाेरीचेली चाहिँ एउटा बुसुरोको घर चुलामाथि हिजो लिएर भित्राउनु त गर्नु भयो नि त्यतिसम्म त तपाईँले।
हजुर हो, त्यो त अनि हामीले गर्दा कहाँ भयो त यहाँ।
ए तपाईँले पनि होइन त, तर हामी पनि थियौँ त्यसमा, हुन्छ नै मै हो। अनि उहाँहरूले त छोडियो छ अहिले त तपाईँले बहिनीले र कलियाज्यू ध्यातुङज्यूको उहाँको आँखोमा दोमसरी फेटा चाहिँ होमसिन रहेछ, हाम्रो टाङटाङका थाङ्पा चाहिँ उइस उहाँका उइस फेर पाकटाउ रहेछ। भनेको मतलब अस्ति जाँदाखेरि उहाँलाई बाँध्ने कुरो हो नि त, हुनु त फेटाले बाँधेको, दुधले त कटिएन, फेटालाई पनि बाँधेर आज हजुरलाई त्यो फेटाको अर्थमा यो एउटा सुँगुरको टाउको, एउटा चाहिँ नि यता हेङमा कातुरी कुम्मा लगायत 8%को बियर पनि रहेछ लगायत यताउता मिरिन्डा लगाएर तपाईँको चाहिँ के अरे अस्ति जाँदा कति ठक्कर पाउनु पनि होला, तर खासै पाउनु भयो जस्तो लागेन। म पनि गएको नि त, पहिलोपटक जाँदा पाउनुभयो कि?
त्यो चाहिँ अब होइन, अहिले अब भनौँ न।
अब जानुभयो, दुःख पाइदिनु भयो, कस्तो बाटोमा भोक लाग्यो होला, कति गल्नु पनि भयो होला। ए मलाई चाहिँ बलियाले पनि मलाई त टाढामा पो पठाए, के गर्यो मलाई नि भन्नुभयो होला नि, भन्नु त भित्र मन भन्नु त, तर बाहिर त सुनिनँ है मैले, भित्र मन भन्नुभयो कि त्यसलाई पनि भन्नु भएको छैन। एकदम दुःख कष्ट गरेर उहाँहरूको दम्पति जीवनलाई एकदमै जोडतम दिएर चाहिँ यहाँसम्म चाहिँ हामीले गऱ्यौँ, तपाईँहरूले गरिदिनु भएको छ, यसमा हार्दिक धन्यवाद उहाँहरूको परिवारदेखि लगायत मेरोदेखि पनि, उता सेतुङ दाइ पनिकोदेखि पनि होला, यसो हेरेर मलाई।
हजुर
र तपाईँहरूले त्यहाँसम्म दुःख पाउनुभयो, यसलाई दुःख नमानिदिनु होला हजुरहरूले होइन। काम गर्दा त दुःख त भइ नै हाल्छ, दुःखपछिको सुख भन्दा अहिले हेर्नु त सुख वरिपरि हेर्नु त त्यही नै हो भनेका। त्यसै त उतापट्टि पनि अब भनेहरू दिनु भएन, त्यसलाई पनि अब समर्थन एउटा बार्गेनिङ हुनैपर्छ, बार्गेनिङ पछि पनि निर्णय निस्किन्छ, त्यसलाई सम्पूर्ण तपाईँहरूले निर्णय गरी उहाँ हाम्रो बुवाहरूलाई चाहिँ सम्झौता बाबुमाइतीदेखि एकदमै उहाँहरूले अब सानो बच्चादेखि उ गरेर कसको छोराछोरीको कसलाई माया लाग्दैन होइन। उहाँ हाम्रो चाहिँ नि पत्रकारसँग नाच्यो, चन्नी पनि नाच्यो उहाँको घर, यहाँ त खोइ न ढोल छ न झ्याम्टा, अब नाचिएन उहाँ त नाचियो दिन भन्छ, तर किला चाहिँ दह्रो गाड्नुपर्छ। उकालो छ त्यो पनि आफ्नो रीति।
उहाँको किला बलियो, हाम्रो किला बलियो छ नि।
को दाइ फोक्से मासु हो कि को नि? नानी त निकै ठुल्ठुलै छ।
यो पनि भयो, त्यसलाई उ गर्नु हिँड्यौँ आज। तर यो हजुरहरूलाई यो बिदा दिएको पनि होइन, एकछिन यो हाम्रो रीति संस्कार अनुसारले यो गर्नै पर्ने। तर अब संस्कारहरूलाई पनि पहिला जस्तो धेरै धेरै खोजेर पनि छैन। अब छोटो छोटो थोरै थोरैले नै संस्कार नहरौँ, एउटा रीति राख्नु नै हाम्रो जति पासा राईहरू भए पनि यो चलन छ नै। अब यो कसैले त भन्दैन, कतिपय नमिल्ला त्यसलाई संस्कारलाई नमिल्ला, यो के गरेको राईहरूको त यस्ता त्यस्ता भन्ने पनि हुन्छ। तर पनि जति हामीले राई धर्म मान्छौँ त्यसलाई चाहिँ हामीले संस्कार अनुसार नै तपाईँहरूलाई यो शिरपार उहाँहरूको तर्फदेखि र सम्पूर्ण इष्टमित्रहरूको तर्फ कलिया र भेतुङको त के र त काम गरेपछि भन्ने सन्दर्भमा यो हजुरहरूलाई यो शिरोपार गर्नुहुँदैछ। तपाईँहरूको शिर जहिले पनि उच्च रहोस्। र अर्को अब सिक्नु पनि भयो, अझै मनोज र उहाँ लक्ष्मीताको बिहादेखि नै अर्को त्यस्तै तपाईँहरूलाई अब गरेपछि त अब यो फलाना मान्छे त जान्दो रहेछ है भनेर अनि अरूले पनि पो लाउँछ है, लाउनु त पक्रिन्छ। झन् सिक्दै जाने, राम्रो गर्दै तपाईँहरूले अब उहाँहरूको घर झन् राम्रो तरिकाले होस्, कमाओस् तुलाओस्, बच्चा बच्ची होस्, अनि उहाँहरूको पनि बच्चा बच्चीको लागि पनि हामी गर्नेछौँ, सक्दैछौँ भनेर तपाईँहरूको शिर र सुँगुरको थुत्ना जस्तै उच्च रहोस् है, हिमाल जस्तै।
हजुर एकदम एकदम हजुर हजुर धन्यवाद हजुर।
ल मैले त सकिपट्टि हजुर
सक्नुभयो? अब भाइले अलिकति यसो दिनुहोस् त, भ्याकुम
एक दुई शब्द बोलेन उता त नि बोल्दैउ न हामीले यता उता
सहयोग। ल ठिकै छ। ल हजुर, अब के भन्नु होइन, भन्नु त के भन्नु, भनिसकिहाल्नु भयो अघि नै।
म भनिदिन्छु है त, उता कति गाली खाएको छ त्यो गाली मदनले नै सहिदियोस्।
हजुर त्यो पनि गाली भन्नाले अब जे होस् यथार्थ भन्नुपर्छ हामीले। गाली अब फाटाफुट्टा यसो त्यसो त्यसो भयो, त्यसमा हामी त्यसमा दुख मान्नु छैन होइन, त्यो हामीले पाउने पनि हो।
पाइन्छ, त्यसलाई उ गर्नु नि
अब पाइएन, खासै पाइएन होइन, जति सक्दो हामीले सोचे जस्तै नै भयो, राम्रै भयो।
पाइन्छ।
अस्तिको तालमा पनि त्यही भयो, हामी दाजुभाइ गर्दा हिजो पनि अस्तिको दिनदेखि त्यस्तै अलिकति जहाँ पनि अलिकति जे कुरो पनि खोट त अलिकति त भइहाल्छ, त्यसमा हामीले चाहिँ लिनु भएन भएन होइन। जे होस् जहाँ पनि हुन्छ त्यो राम्रै छ, उता जस्तै राम्रो भयो, यहाँ पनि राम्रै भयो, अझ यहाँभन्दा अझै राम्रो हुँदै गरोस्। उहाँहरूको अब दाम्पत्य जीवन फल्दै फुल्दै अब पुस्ता पुस्तासम्म होइन माथि जाओस्, हिमाल चुली जस्तै अग्लो भन्छ नि होइन, त्यस्तै हो, माथि माथि जाओस्। उनको नजर यो जस्तै सुँगुरको बङ्गुरको टाउको यो ठाडो परिरहेछ नि, यो जस्तै ठाडो हुँदै जाओस् अझ। यसो यसो गयो भने चाहिँ अलिक भएन होइन, जस्तै जे चिज पनि ठाडो छ कि ढल्छ कि क्या हो। त्यो हुँदाखेरि अब पुस्ता पुस्तासम्म राम्रो होइन, भविष्य राम्रो हुँदै गरोस्। आफ्नो अब आफ्नो परिवारदेखि लिएर हुँदा भएपछि बालबच्चा सबै होइन, अब हुँदा छोरा नाति पनातिसम्म अब पुस्ता पुस्ता राम्रो हुँदै जाओस् होइन। त्यही हो, सबैलाई मान्ने सुन्ने सम्झिने, जहाँ देश विदेश जहाँ भए पनि अहिलेको समयमा गाउँघरमा बसेर अब गुजारा पनि छैन हाम्रो नेपालमा। अब देश विदेशमा गएर बसे पनि मेरो यस्तो थियो, पुर्ख्यौली ठाउँमा यस्तो थियो, यस्तो इष्टमित्र थियो, यस्तो दर दाजुभाइ नरनाता छाेरीचेली ज्वाइँ चेला सबै थियो, उहाँलाई सम्झिनुपर्छ। अहिले त अघि नै भनिसक्नुभयो उहाँले, अब अहिले त्यो पहिला जस्तो लेखेर ऊ पठाउने छैन, अहिले त ट्र्याक्टर यसो डायल गरेपछि ठक्क आइहाल्छ अहिले त होइन, इन्टरनेटको समय भन्छ अहिले। त्यसमा चाहिँ त्यो आओस् क्या, आफ्नो आफ्नो साथीसँग ल सम्झेस् है भन्ने चाहिँ होस्। अघि नै भनिसक्नु भएन उहाँले, उहाँ त पुर्ख्यौलीमा अब उहाँलाई गनेर हिजो अस्ति म राखेको त्यो होस्। फेरि उहाँ गएर बाहिर गएर भइहाल्यो त्यो छँदैछ, उनीहरू अब बाँचेकै छ, नाथे के अब यसो दुःख सुख चलिरहेको छ, हाम्रो यो चाहिँ ठिकै छ, त्यो चाहिँ नहोस्। जे भए पनि एउटा ट्र्याक्टर आखिरी क्या कसैको घरमा उ गरिदिनु छैन, उनीहरूले एउटा दुई शब्द लेखेर पठाइदिने, शुभकामना दिने होइन। त्यो जे भने आफ्नो आफ्नो दुःख सुख आफैसँगै छ, जस्तो सम्झेछ भन्ने होस्। र त्यस्तै ठाउँमा पर्दाखेरि साथ सहयोग पनि गर्नुपर्छ होइन त भाइ साहब बुहारी हजुर।
हजुर दाजु।
त्यसै हो। अब अझ के भन्नु, यस्तै अब यहाँ हामीले भन्दा तपाईँहरूले धेरै धेरै बुझिसक्नु भएको छ। हामी भनेको कुवाको भएको त तपाईँहरू भनेको उडिजाने चराहरू होइन, कहाँ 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 पुगेका मान्छे होइन त।
ल अब केही छैन लु है, त्यस्तै सदा सदा यस्तै छाडे। दाजुको पालो अब लु मैले सकेँ है। हल्का फुल्का जन्तीको बारेमा हजुर
लु ए जन्ती गयो होइन। अब लु है त, अब मेरो पनि बिहा छिटै हुन्छ होला होइन, है।
हजुर हुन्छ, तपाईँको बिहाको लागि हामीहरू तत्पर।
मलाई पनि रहर लागेर आउँदैछ कि भइहाल्छ होइन।
हजुर हजुर
यसो हजुरहरूलाई नै दुःख दिनु पर्ला।
हजुर।
ठुलो पछि त दुःख त भइहाल्छ।
ए
छिटो हुन्छ उसको त बिहाकै के भन्नु, त्यो खोल्नु हो त्यो उहरू त्यो बन्धनहरू खोल्नु न,
लु यसै हो लु लु यो त फेरि चाहिँ हावा खुसिहाल्नु है।
त्यो त खोल्नु पर्छ।
बुढोले गाडीमा आउँदा
तपाईँहरूको बन्धनै त्यही हो। एउटा बिहा शुभ बिहा चाहिँ सम्पन्न हुन्छ रहेछ यहाँ। मलाई मको साइन्दा देलो चुमा देलो ममा भान पाएको देलो ममा एउटा बुसुरु हाङच्या आफ्नो माछा टाङच्या इच्छा चिया उइसा आफ्नो साया चाहिँ याङ्ने नै हजुर। ल ओको देलो उइसा खालो उन्नाइसमा उइसा देलो मयाङका मिनमा साया उइसा मान आफ्नो उइसा कुयाङ पाती जन्ती चाहिँ मोडा खारिङका तुइचुम्बा गाउँपालिका निमा खोटाङ खाइन्छ आसिन खारिङका मलाई चाहिँ आफ्नो लाम्दा सुसा चाहिँ लामा गाडी चाहिँ खाटको रहेछ, अलिक लामाले अप्ठ्यारो याक रहेछ त्यसमाथि गाडी चाहिँ होइन।
ए।
मोको चाहिँ पैसा ओको नै आफ्नो साया मान्छे खानन्ची जेनेमाङ हिमाल चुली चोमचोली निमाङ पर्वत चाहिँ निमाङ सगरमाथा खानान्ची निमाङ है हजुर। हजुर खाइसा ओको सेलिमे मोडा रहेछ साउने चाहिँ याङ रहेछ मुख रेङ्गा चुली सगरमाथा चोमचुली निमाङ हाङचेउ पैसाका ओको आफ्नो सायुँदा साया मान्तेक्ने निमाङ आफ्नो सुसन साथी मुखमा साथी पैसा आशीर्वाद पुमा निमाङ जोडै ल लु।
भने
हजुर
ताली पड्काउनु।
हजुर हजुर
हिमाला सिम लिसिन खान्ची सिम लिसिनका खान्छ्या आन्काउ भान्जा चेला नाति नातेना थियो। अब भनौँ उसाङे आनको नाति नातेना चाहिँ फैले लिने कुसा हुने उनका छोटकारी त उनका
हजुर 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 लिने हजुर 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 ल फेरि मोको हानाम्दा फेरि फेरि मामुमा लिने है।
फेरि चाहिँ तुइने हो उनका चाहिँ छोटकारी त आउने।
ल ल सकिहाल्यो हजुर बाटे चेन्ज त त्यो ल लु ओको पैसा लु पैसा यो नै आफ्नो
हाम्रो माउले नै फुक्ने भन्नु,
त्यो एउटा पनि चाहिन्छ यहाँ चिना जान त
माउले नै फुक्ने कुखुरा खाट्ने हान्नु
मामाले चिना जान गर्नु अझै हो।
उमाउदाङका फुक्ने हिंसा
फेरि अगाडि राख्नुहुन्छ राँगाको टाउको राखिदियो, हामीलाई त यस्तो
माउले।
ल है
ठिकै छ, ठिक छ।
बुढाहरू लु।
त्यो खाले कुरा हामी गुनासो मान्ने छैनौँ हजुर।
हजुर खानान्छी पनि पर्वतै हो, बुढा मामाले झन् पर्वतभन्दा उँचो होइन, चाइनाको होइन ठुल्ठुलो हो।
होइन होइन, ठिकै छ, होइन ठिकै छ हजुर।
मामाले चाहिँ एउटा
अब म त राई कुरा अलिक पारा धेरै ल्याल्छु, म चाहिँ पर्वतको सबैले बुझ्ने गरी नेपालीमा छर्लङ्गै भन्छ नि, अनि यो पनि राख्नु पर्ने थिएन हजुरहरूले।
हजुर ए ए ए हजुर ल अब हजुर के गर्नु हजुर, जे होस् हजुरहरूको उहाँहरूको हाम्रो चाहिँ नि उहाँ बुसुरुहाङहरूले चाहिँ हजुरहरूलाई पनि यो राख्नु नपर्ने भन्दा नि
उहाँ बोल्दै हुनुहुन्छ अलि पछि।
हजुर
एउटा यति सानै छोरीले चाहिँ तपाईँहरूको एउटा उच्च शिर चाहिँ रहोस् है हाम्रो बुढो मामालीको भन्ने हिसाब किताब मात्रै हो यो। अब यसो विधि अब कति चाहिँ अब पहिला पहिला त धेरै थियो र पनि अहिले कसैले राख्नु पनि थाले यो कसैले राख्नु, तर हाम्रो चिनाजानी चाहिँ यस्तै शुभ कार्यमा चाहिँ हुन्छ।
हजुर हजुर हजुर
मरमराउ त अब चिनाजानी गर्नु मिलेन यो शुभ कार्यमा भएर हजुर यति छोडिराख्दै हजुरहरूलाई चाहिँ दुःख कष्ट पनि भयो होला।
मिलेन हजुर।
हाम्रो भान्जा चेलाकोमा अब भोकै पनि बस्नु होला हिजो एकैचोटि हाम्रो गाडाङ गुडुङ भयो, अब भान्सेले पनि सबै ल्याएर तपाईँको अब यसले त के यो जाँड यो के अरे उम्मक हेङमाले त सिरुपार त हुने होइन अहिलेको कल्चरमा त खालि यो पो आयो हजुरको फ्याँसा पार मार्केटिङ थियो।
आइनुहोस् आइनुहोस्, ठिकै छ, त्यो खाले होइन ठिकै
र पनि यसलाई एउटा विधि गऱ्यौँ हजुरहरूलाई। हजुरहरू भनेको हिमाल पर्वत बुढो मामाली झन् अग्रज नै हो हुनुहुन्छ। अब यति सानोले नै तपाईँहरूको भोक भोकै बसे पनि भान्जाको लागि एउटा आशीर्वाद, भान्जा नाति पर मनोज र लक्ष्मीता त अब होइन नातिनी बुहारी, त्यसको लागि हरेक समस्यालाई हजुरहरूले स्वीकार गरेर शुभ विवाहलाई चाहिँ सम्पन्न गर्ने कार्यक्रममा।
हजुर, नाति।
तर यो हजुरहरूलाई जानुहोस् है भन्ने खालको चाहिँ होइन हजुर, एकछिन यो रीति मात्रै हो, रीति मात्रै। त्यसो भएकोले यो हजुरहरूको एकदमै सधैँभरि सगरमाथा जस्तो अटल रहोस् हजुरहरूको शिर।
हजुर हजुर,
फेरि पनि उहाँहरूको बिहा त भयो यसो अब बच्चा सोची पाउने त्यही त हो नि हाम्रो होइन, फेरि पनि पाउन् हजुर तिर्ने मोखरे चाहिँ होइन,
आशाबारीमै
त्यतिर भेट हुँदै जाउँ तपाईँ हामी।
मोखरे चाहिँ टोलमाली हजुर पाउन्।
चौतारीमा फेरि भेट्ने आशै छ।
अब के अरे हाम्रो संस्कार अनुसार तिनवटा कार्य हुँदो रहेछ तपाईँको। नानी पाएपछि अब कति दिन यसो पाँचमी साइमी भन्छ, त्यहाँदेखि अब जाति अनुसारले छेवारो भनिन्छ, छेवारो पछाडि यो बिहा नै रहेछ। अब यसो पढ्दै गएपछि अहिले त कहाँ डाँडामा बसेर हेलो भएपछि तपाईँको देश विदेश सबै भेटिहाल्छ। पहिलाको चलनको पो माग्नु पो भनेको अब त्यो मन परेको बुहारी छ भने घ्याक दिएको दिएको लु जानै पर्छ भने। अहिले त अब आफ्नो दुईजना मिल्ने मुहूर्तमा भइहाल्छ। त्यसो भएकोले अब यो रक्सी हिङमा कातुरी भनिन्छ, यो ओको डुङ्गिनपछि सेर्मी खाने नि मलाई आतुरी लिइसके यो हेङमा उम्माक भन्छ, अब यही उम्माक हेङमाले यति तपाईँहरूको शिर सदाभरि रहोस्। उहाँहरूले पनि सुङसा वाइटमा चाहिँ मकै टोङमाका खोइसा हजुरले बुढो मामले चाहिँ हाङ चाहिँ ल हजुर।
हजुर,
उनीहरूले अब हरि दाइले भन्नुभयो अब नेपाली भने नेपाली
नेपालीबाटै भनौँ न। अब जानु त म त अलिक पारा आउँछ होला, तर किन भनौँ भने नेपालीबाटै सबैले सुन्ने बुझ्ने गरी।
ल हजुर यसो यो यसलाई यसो खोल्नु हजुर हजुर
अनि यो राख्नु पनि पर्ने थिएन, तपाईँहरूको जान्नु सुन्नु रहेछ होइन।
फेरि उल्था गर्ने कसै नेपालीमै अब त्यसले
अब शुभ काममा हामीले आयौँ, निम्ता गर्नुभयो, नाति नातना फैलाउँदा माथि उच्च पुगाउनु होइन, हाम्रो आशीर्वाद लागोस्।
हजुर
अनि त्यस्तै हो, अब समय सालमा फेरि भेटौँला हामी, त अब बाँची मात्रै रहौँ होइन।
हजुर हजुर
अब छेवार पास्मीतिर यस्तै शुभ काममा भेटौँ, अशुभ काममा नहौँ भरिसक भनिन्छ, तर अशुभ काममा पनि भेट्नु नै पर्छ।
हजुर हजुर पर्छ पर्छ हजुर
मान्छे मरे चाहिँ के उसको घरकोले मात्रै लगाएर त्यो संस्कार त होइन नि, भेला हुनै पर्छ।
हुँदैन हुँदैन हजुर पर्छ न हजुर हौँ भन्ने खालको भन्ने हजुर
तर पनि भरिसक अशुभ काममा भेला नहौँ, शुभ काममा यस्तोमा भेला हौँ भन्ने हाम्रो क्रम चलन पनि हो। र गर्दाखेरि यो पर्ने पनि हजुरहरूको अब के अरे मनमा के छ तपाईँहरू बोल्ने जान्ने राख्नुभयो, त्यो पनि हामीले स्वीकार मान्यौँ। ठिक छ, अलिकति हामी बिहानदेखि अलिकति
त्यो अर्कै यहाँ
हजुर हजुर समस्या
उसतिर पनि काम थियो, कता कता समस्या पनि यसो भागौँला जस्तो पनि लागिरहेको थियो, तर पनि भागी त हाल्यौँ हामी पनि, भाग्नु पनि मिलेन, होइन दिनु भएन, हामी नै भाग्यौँ न।
हजुर उनीहरू भाग्नु पनि दिएन, भाग्नु पनि दिएन, भाग्नु पनि दिनु भएन ल।
अनि हामी पर्खिबस्यौँ अटेरी भएर।
हजुर
अनि त्यस्तै हो, कोही साथीहरू भाग्ने भागे, तर भाग्नु हुँदैन, म चाहिँ भाग्दिनँ भनेको थिएँ, म भागिनँ पनि।
हजुर
हामी जति आएको छँदैछौँ त्यस्तै लागि
यही हो अब होइन, यो त अब सर्टकटमा जति कुरो गरे पनि त्यही हो लास्टमा।
हजुर।
मेरो खुट्टा चाहिँ हामीलाई चाहिँ
ल त्यस्तै हो नाति। ल यहाँ सबैलाई नमस्कार।
मेरो डग धेरै मेरो मामु।
हाम्रो कान्छाको नि काम रिजित बहादुर अफिसमा, अनि त्यो बिहान अलि हामी त्यो के नागरिक।
माइती बेगरको चेली हुँदैन, चेली बेगरको माइती हुँदैन। हजुर त्यो भएर यति टाढा टाढादेखि पाल्नु भएको छ।
माइतीहरूले मान्नुभयो, हामीलाई धन्यवाद छ।
हजुर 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 त्यो भएकोले अब कति भोक पनि लाग्यो होला, कति चाहिँ बिमारी पनि हुन्छ, त्यसलाई चाहिँ अब के अरे पैतालामा थिच्दै भए पनि आफ्नो माइतीको लागि माइती मान्नु आउनुभयो है त। भान्जा चल्दा पनि दसैँमा ताउनुहुन्छ, टिकी ट्यास ट्यास गर्नु। त्यसो त्यहाँमा चाहिँ नि अब चेली मान्नै जानु पऱ्यो माइतीहरू होइन। त्यसो भएकोले अब हजुरहरूको बा हाम्रो छोरी चेलीको चाहिँ बा शिर पो ढलो कि कतै यसो सुफेम लाफेम पो भयो कि भनेर चाहिँ भनेको मतलब यताउता शिरसात पो तल गडबडी भयो कि यसो कसैको गयो कि भन्ने हिसाब किताबमा बोसुरङहरूले चाहिँ तपाईँहरूको बाबुमाइतीले शिरपर गरेर चाहिँ म चाहिँ बोलेको फेरि बाटो भन्छ। हाम्रो भाषादेखि बोलाउनु ठाउँ भन्छ, बोलाउनु ठाउँ भनेको केही नजान्ने फेरि जान्नेमा पारिहाल्छ। हजुर हजुर अब उता अस्ति बेहुलीको घरतिर गयो, चोचोमा म पुर्खा बनाएँ, दाँत पनि झरेको, सम्झीको दाँतमा पङ्लङ्गै ढकेपछि लागेको, पर्लकै सम्झीको दाँत झरेको हुनुपर्ने नि। हाँसी दिएछ तपाईँको थोतेले। यो भएकोले ल हजुरको यो बाबुमाइतीले छाेरीचेली भान्जा चेला ज्वाइँ चेलाको शिर उपर गरेछन्। एउटा अब यो के भन्छ भने अब छेकु फिला भन्छ, अब छेकु फिला राखेर लगतै हेङमा उम्माको ड्युटीदेखि चाहिँ ओ घुमाउने रोटी चाहिँ याङ रहेछ। हजुरहरूको शिर उपर गरोस्, एकदम होस्। यो कतिजना हुनुहुन्छ यो तपाईँहरूको परिपञ्च है फेरि। उहाँ ल कता जानुभयो मनोज र यता अब छोरी चेलीहरू यसरी कार्यक्रम चिन्नाउनु पऱ्यो नि त बुहारीलाई। ल त्यतिले धेरै के बोलिदिनु बोल्दा बोल्दा मेरो स्वर फेरि।
अब एकचोटि सर्च गर्न। ल अरे लिएर।
यसो बोल्नुहुन्छ भने यसो बोलेर यसलाई छुइछाइ गर्नुहोस् तपाईँहरूले। यसो यो गर्नु।
ए हजुर, अब बोलिहाल्नु भयो, सकिहाल्यो नि, अब बुझिहाल्नु अहिले।
कहाँ? यहाँ काकाकोसँग बसेको जन्ती गएर पनि यहाँ सधैँ त।
ल भान्सेको उपलक्ष्यमा
ल लगाइदिउँ उर्ला।
एकचोटि
घरको बढाइले तपाईँ कति दुःख गरेर कति खट्नु भयो होला, तर म त बसेर खाइरहेको छु।
बसी बसी खाएको।
कमाउने भन्नु न।
अनि मणि दाजु मणि कुमार, मणि कुमार पनि
ए मनी पनि होला त। होइन म
बस्नु न के
खालको मान्छे रहेछ।
मान्छेले धेरै भयो हुनु परेन।
फेरि हामी मात्रै खाइसकेपछि के
पेट त गजङ गजङ नै भयो नि अब।
त्यो टाउको ठोक्दै कसलाई भयो? सघायो कि सघाएन हिजो अस्ति? सघाउँदैन पनि भयो त, टाउको ठोक्दै हिँड्छ हतार हो।
सेक्नु खसेको त बस्नु बाहिर पनि महिला बस्नु न बस्नु।
लगाइदिनु ल सम्पूर्ण यहाँहरूलाई अब भान्सेको रित राखियो होइन, फेरि फेरि गर्नुपर्छ।
अघि कुदेर जाँदा चाहिँ मलाई जन्ती भनेर
के अरे कान्छोको छ, चुम्माको छ, यति नै मात्रै बिदागरी चाहिँ होइन। अब घर परिवार लगायत हामी बलिया झारतुमी सम्पूर्णदेखि तपाईँहरूलाई चाहिँ धेरै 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 धन्यवाद। किन धन्यवाद भन्दाखेरि सम्पूर्ण हाम्रो इष्टमित्रलाई धुवाँदेखि हावादेखि पानीदेखि गर्दै सम्पूर्ण इष्टमित्र मान्यजनहरूलाई मिठो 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 खानेकुराहरू पकाएर सम्पूर्ण ज्यान बचाइदिनु भएकोमा हार्दिक धन्यवाद मेरो तर्फबाट है। अब त्यही गर्ने एउटाको मात्रै होइन, हजुरहरूकोमा पनि लगानी के अरे प्रमाण लगाएर गर्ने टोल परेकोमा त तिर्नै पर्छ नि त, एउटा प्रमाण जस्तै नै हो होइन। तपाईँलाई अब तपाईँहरूलाई धेरै दुःख कष्ट पनि पर्यो होला। हिजो हामी उता जस्तै जन्ती बेहुली लिएर आइपुग्दाखेरि चाहिँ अब गाङगुडुङ एकताल भिडै भएको देखेको, अलिअलि हामीले पनि धेरै थोरै बहुत चाहिँ सघाएको छौँ है फेरि। अलिअलि सघाइराखेको छौँ। अब त्यही भएर अब तपाईँहरूको पकाउँदै जाँदै गरेको अवस्थामा होइन, कतिपय अब घर गाउँले त भन्ने फलाना त्यहाँनिर गरी अलिकति खाएको भने त अलिक मातो गर्दा अलिक जल्दी राम्रो पनि गरेन पनि भन्यो होला होइन।
कहाँ छ बुढा कता गयो?
त्यसमा पनि तपाईँहरू भित्री मनदेखि नै दुख नमानिदिनु
बुढालाई राख्नु
को कहाँ छ?
है।
हामी बेच्नु त्यसो भन्दैनौँ हजुर, त्यसो भनेर कहाँ हुन्छ तपाईँहरूले भन्नुभएको कहाँ
एकदमै अब हजारजनामा एकजनाले त पक्कै पनि त्यहाँ त खोर्सानी पिरेको थियो, मिठो थिएन, मरारले चाहिँ खतमै पारेर भन्ने त निस्कि नै हाल्छ।
त्यसो भन्दैनौँ।
अब त्यो मान्छे त म भन्दै भन्दिनँ अहिले,
निस्किनै हाल्छ होइन त्यो। अब पछाडि त कसले के के भन्छ कसो भन्छ अगाडि भनेन भने भइहाल्यो नि,
निस्किरहन्छ। तर उहाँलाई पनि धन्यवाद दिनुपर्छ। जस तपाईँहरू यो धुवामा पनि तपाईँहरूको आँखादेखि आँसुहरू पनि झरलो, तातो पुण्यले त हात हुँदी पनि डामो, सन्तोषेको त दामी जस्तो छ।
त्यही त हो नि त नि।
यसको ओखती चाहिँ के छ अब यो चिसो ध्यान यसो लगाएर टर्लकै हुन्छ त्यो निको। हजुर यसो भएकोले तपाईँहरूको भान्सी हजुरहरूको अब छोरा मान्छेले मात्रै गर्न सकिँदैन, छोरी मान्छे पनि चाहियो होइन। त्यो अब उहाँहरूले पनि उहाँ हाम्रो आमाजी हेरेर झन् कोसेलीको त्यहाँ पल्लोपट्टि पनि यहाँ भिड होला। अब त्यतिखेर एउटाले यता आइरहेको, एउटाले त्यही भनेको होइन। धेरै जसोहरूलाई पनि तपाईँहरूले सुनेर एकदम बुझेर एकदमै खटिदिनु भयो र तपाईँहरूलाई यो घर परिवारको सम्पूर्ण घर परिवारको तर्फबाट तपाईँहरूलाई यो शिर उपार गरिराखेको र तपाईँहरूको शिर सधैँ नै उच्च नै रहोस्। धेरै नभए पनि साउने जतिको चाहिँ होस् है, त्यहाँ भन्नु।
त्यसो होस्। र तपाईँहरूलाई यो सिरुपा तपाईँलाई पैसा लगाउनु भएको छ। अब पछि मनुष्य जग्गा पनि उसले त गर्नुपर्छ, मेरो बिहामा त यति खटिदिएको छ भनेर उहाँले त एकदम राख्नुपर्छ है। अब विदेशतिरै अब जानुभयो भने पनि ए कसो त फलानाको बिहा भन्ने त अहिले त पुगिहाल्छ इन्टरनेटमा होइन। यसो फेसबुकतिर के के जतिमा लागेको नि मैले होइन गर्नु नपाए पनि नसके भने राम्रो गर्नु है, खानु है, ल बधाई छ है सम्म त भन्छ नि होला।
त्यो त भन्नु परिहाल्यो नि।
भन्नु पऱ्यो ल म बुहारीले पनि गर्ने नि भन्ने नै छ, हामी आशावादी छौँ।
गइसक्यो सबैलाई यहाँनिर कति लाख बनिरहेको।
तर यो त्यति मात्रै होइन, अब जेठाको मात्रै बिदा गरिहाल्यो, कान्छाको चाहिँ पर्दैन, झन् कान्छाको योभन्दा डबल छोरीको स्कुलमा पनि गर्नै पऱ्यो नि त। अब दुईजनाको बाँकी छ है मैले देख्दा चाहिँ। अनि ऊ त बच्चा बच्ची भएपछि त अब अलिक पछाडि भए मरि पनि गइन्छ त्यतिखेर।
भरिसक्दा त बाँचिराख्नु पर्यो नि।
त्यस पऱ्यो, आशावादीमा छौँ, बाँचिरहनुपर्छ।
त्यही त।
ल तपाईँहरू सम्पूर्ण ल भान्से हजुरको सिरुपा होस्। यो हजुरहरूको तर्फ यो भित्र घन्टी सन्टी छ भने जोगाड। ल पर्खी।
नभनिकन। मैले।